सेवाग्राहीको संख्या कम भएपछि सधैँ भिडभाड लाग्ने कार्यालय व्यवस्थित तथा शान्त देखिन्थ्यो। सेवाग्राहीहरू आफ्नो पालो कुरेर कुर्सीमा घाम ताप्दै बसिरहेका थिए। बस्ने बेन्च, पिउने पानी र इन्टरनेटको सुविधा भएपछि कार्यालयमा सेवा लिन पुगेका सेवाग्राहीहरू खुसी देखिन्थे। श्रम तथा रोजगार मन्त्रालयले पुस 15 गतेदेखि प्रदेश मातहतमै श्रम स्वीकृतिको सुविधाहरू प्रदान गर्ने सेवा सुरु गरेपछि पहिले जस्तो केन्द्रमै आउनुपर्ने बाध्यता अन्त्य भएको छ। यसअघि वैदेशिक रोजगारमा जाने कामदारहरूको काठमाडौँको ताहाचल स्थित कार्यालयबाट मात्रै श्रम स्वीकृति प्रदान गरिन्थ्यो। श्रम स्वीकृतिको विकेन्द्रीकरणसँगै वैदेशिक रोजगार कार्यालय ताहाचलमा सेवाग्राहीको चाप घटेको छ। 50% सम्म सेवाग्राही घटेको ताहाचल कार्यालयका प्रमुख देवेन्द्र कार्कीले बताए।
एकदमै तपाईँहरूले पनि यस अगाडि पनि रिपोर्टिङ गर्नुभएकै थियो होइन, देख्नुभएकै थियो। यहाँ चाहिँ ठुलो लाइन हुन्थ्यो सेवाग्राहीहरूको। त्यतिखेर हामी 1500सम्म श्रम स्वीकृति प्रदान गर्थ्यौँ। एउटा मात्रै कार्यालय थियो नेपालभरिमा। अहिले चाहिँ नेपाल सरकारले घोषणा गरेको अनुसार प्रत्येक प्रदेशमा एउटा कार्यालय राख्ने उसमा प्रदेश कार्यालयहरू विराटनगर बाहेक अरू लगभग सञ्चालनमा आइसकेका छन्। अब विराटनगर पनि चाँडै आउँदैछ। त्यो भएको हुनाले स्वाभाविक रूपमा सेवाग्राहीहरू बाँडिएको अवस्था छ। त्यसले गर्दा वैदेशिक रोजगार कार्यालय ताहाचलको हकमा चाहिँ सेवाग्राहीहरूको सङ्ख्या घटेको छ। घटिसकेपछि अहिले चाहिँ हाम्रो म्यानेजेबल भनौँ, व्यवस्थापन गर्न सकिने सङ्ख्यामा आइसकेको छ। अब त्यस्तो कुनै पनि समस्याहरू त्यस्तो अब ताहाचल कार्यालयको हकमा चाहिँ सेवाग्राहीको बढी उपस्थितिको कारणले हाम्रो जुन सप्लाई गर्ने क्षमताभन्दा बढी जुन हुनुहुन्थ्यो त्यतिखेर असहज अवस्था थियो। अहिले त्यो असहज अवस्थाको अन्त्य भएर सहज अवस्थाहरूमा आएको छ। त्यसको लागि चाहिँ अन्य कार्यालय खोलेको हुनामा हामी चाहिँ खुसी छौँ त्यसमा।
हाल दैनिक 600 देखि 800 को हाराहारीमा सेवाग्राहीहरू आइरहेको कार्कीले बताए। उनका अनुसार प्रदेशमै श्रम कार्यालय सुरु हुनुभन्दा पहिले दैनिक 1400 सम्म सेवाग्राही आउने गर्थे।
अहिले जुन प्रदेश स्तरमा खुलिसकेपछि हाम्रो म्याक्सिमम् 800सम्म गएको छ र 600देखि 800को हाराहारीमा हाम्रो भइरहेको छ अहिले दैनिक।
श्रम स्वीकृति लिन सबैभन्दा धेरै प्रदेश नम्बर 1 र 2 का बासिन्दा आउने गरेको बताए। हालै प्रदेश नम्बर 2 धनुषामा श्रम स्वीकृतिको सेवा सुरु भएसँगै त्यहाँबाट आउने सेवाग्राहीको संख्या घटेको छ।
अब हाम्रो अहिले प्रदेश स्तरमा खुल्नुभन्दा अगाडिको हेर्दाखेरि सबैभन्दा स्वाभाविक रूपमा सबैभन्दा बढी भनेको 2 नम्बर प्रदेशबाट, त्यसपछि 1 नम्बर प्रदेशबाट आउने थियो। अहिले 2 नम्बर प्रदेशको धनुषामा पनि भएको हुनाले धेरै सेवाग्राहीहरू उतै हुनुहुन्छ र धनुषामा अलिकति चाप पनि बढी भएको होला त्यहाँ, किनभने बढी नै हुनुहुन्छ सेवाग्राहीहरू हाम्रो। र अहिले मैले चाहिँ थाहा पाएअनुसार जनकपुरमा दैनिक 170 160को हाराहारीमा भइरहेको छ। त्यसपछि बुटवलमा भइरहेछ, बुटवलमा पनि 165 70को हाराहारीमा भइरहेको छ अनि पोखरामा भइरहेछ। त्यसरी हाम्रो सेवाग्राहीहरू चाहिँ बाँडिएको अवस्था छ। अझ यसमा विराटनगर 1 नम्बर प्रदेशको पनि खुलिसकेपछि धेरै सेवाग्राहीहरू अझ 1 नम्बरमा हुनुहुन्छ, उहाँहरू पनि यहाँ आइरहनुहुन्न, उहीँबाट लिने हुनाले अझै यहाँ धेरै कम चाप पर्छ।
बिचौलियाको बिक्री कतिको छ सर यहाँ अहिले?
होइन, बिचौलियाको बिगबिगी यस्तो छ, अब यो कार्यालय परिसरभित्र त शून्य नै छ होइन, कार्यालय परिसरभन्दा बाहिर भएको चाहिँ कति कुराहरू हाम्रो पनि इन्फर्मेसनहरू आउँदैन कार्यालय परिसरभन्दा बाहिरको चाहिँ। र मलाई लाग्छ अब यो रिइन्ट्रीको लागि जुन अहिले नै मैले भने सप्लाई र डिमान्डको असन्तुलन थियो पहिले, त्यो असन्तुलन भएको बेलामा अब धमिलो पानी भयो नि त, त्यो भएपछि असन्तुलन भएपछि धमिलो पानीमा केही बिचौलियाहरूको बिक्री बढेको पनि हुनसक्थ्यो भने अब त सो दिन आएको सोही दिन सेवाग्राहीले पाउनु भएको छ, बकाइदा बसेर पाउनु भएको छ सेवा भनेपछि अब बिचौलियाको त त्यहाँ सेवाग्राही नै बिचौलिया खोज्नुहुने अवस्थै छैन त। अब सेवा बिचौलिया त छ त्यस्तो मलाई लाग्दैन, किनभने सेवाग्राहीले बिचौलिया नै खोज्नुहुन्न अहिले, किन सहज उहाँहरूले जुन दिन आओ त्यही दिन सेवा पाइरहनु भएको छ। पहिले चाहिँ अब सेवा प्राप्त गर्ने जुन सेवाग्राहीहरूको सङ्ख्या र हामी सेवा प्रदान गर्ने प्रदायकको बिचमा चाहिँ जुन ग्याप थियो नि, अब हामीसँग क्यापेसिटी कम हुने, उहाँहरूको एकदम ठुलो भोल्युम आउने, त्यो भएपछि त्यतिखेर चाहिँ केही त्यस्ता छिटपुट घटनाहरू घटेका पनि थिए जुन मिडियाहरूमा पनि आएको थियो। हामीले आफै पनि अस्ति भर्खरै पनि 7 जना बिचौलियालाई यहीँबाट उठाएका थियौँ हामीले पनि, 7 जना प्रहरीको सहयोगमा। त्यसको लगतै 2 दिनपछि फेरि 3 जना उठाइयो। यसरी हामीले पनि निगरानी गर्दा त्यो देखिएको थियो भने अब त्यो मलाई छ जस्तो लाग्दैन अहिले चाहिँ।
वैदेशिक रोजगार विभाग ताहाचलमा पछिल्लो समय व्यवस्थापनमा अलिकति राम्रो परिवर्तन आइरहेको छ भन्ने पनि छ, के के परिवर्तन आएछ यहाँ अलिकति बताइदिनु।
यसमा चाहिँ अहिले परिवर्तन कस्तो आएको छ भने हामीले केही सुधारका प्रयासहरू गरेका छौँ। पहिलो कुरो त हामीले अनलाइन टोकनलाई लागू गऱ्यौँ, जुन नै महत्त्वपूर्ण कुराहरू थियो। पहिले चाहिँ अब सेवाग्राहीहरू घन्टौँसम्म लाइनमा बस्ने अनि अन्तिममा चाहिँ आज तपाईँको पालो आएन ल फर्किनुहोस् भनेर फर्काइदिनु पर्ने अवस्था रहेको थियो भने पछि गएर उहाँहरूलाई हामीले अनलाइन टोकन सिस्टम लागू गऱ्यौँ। उहाँहरूले यो 1 महिना जति भयो।
कति समय भयो सर त्यो अनलाइन?
भदौबाट नै लागू गर्ने चाहिँ योजना थियो क्या तपाईँहरूको?
थियो, कार्यान्वयन भएको थिएन, लागू भयो, कार्यान्वयन भयो, कार्यान्वयन चाहिँ हामीले पछि आएर गरेको। त्यसपछि हामीले अर्को चाहिँ के गर्यौँ भने सेवाग्राहीहरूलाई त्यो घन्टौँसम्म लाइनमा बस्न उभिनुपर्ने अवस्था थियो, त्यसलाई चाहिँ गर्नलाई त्यहाँ बस्ने व्यवस्थाहरू मिलाइएको छ। जति सेवाग्राही हुनुहुन्छ उहाँहरूले बसेर सेवा लिन सक्नुहुन्छ। अनि बसुन्जेललाई उहाँहरूलाई अब उहाँहरूको मेल चेक गर्नुपर्ने, उहाँ हामीले नै मेल माग्नुपर्ने हुन्छ कि उहाँहरूसँग। अनि केही कुराहरू उहाँहरूले नपुगेको कुराहरू उहाँ बाहिर विदेशबाट मगाउनुहुन्छ, मेलमा आउँछ, यी यावत कुराहरूको लागि अहिले फ्री वाइफाईको व्यवस्था गरिदिएको छ। त्यसपछि उहाँहरूलाई त्यहाँ बस्ने व्यवस्था भयो, फ्री वाइफाईको भयो। तर के थियो भने पहिले चाहिँ पानी पनि खाने व्यवस्था थिएन। यो कार्यालयमा के छ भने अहिले पनि अन्डरग्राउन्ड पानी हामीले त्यो व्यवस्थापन गर्न सकेको छैन। त्यही भएर अहिले चाहिँ हामीले जारको पानीको वितरणको व्यवस्था त्यहाँ मिलाइएको छ। उहाँहरूले पानी किन्नु पर्दैन, जे होस् अरू नसके पनि पानी फ्रीमा खानु पाउनु भएको छ होइन। त्यो भनेको एउटा त्यस्तो खालको सुधार भयो भने अरू कार्य प्रक्रियामा पनि सुधार गरिएको छ। केही डकुमेन्टहरू पुगेन भने उहाँहरूलाई चेकलिस्ट हुन्छ, हाम्रो साथीहरूले चेकलिस्ट हुन्छ, चेकलिस्टमा कुन कुन डकुमेन्ट नपुगेको उहाँले चिन्ह लाएर दिनुहुन्छ, यो डकुमेन्ट पुगेन तपाईँले लिएर आउनुहोस् भन्नुहुन्छ। अनि म बाहिर गएर अब जान्ने मान्छेलाई यो डकुमेन्टहरू मगाइदिनुहोस् भनेर विदेशबाट मगाउनुहुन्छ, त्यो सजिलो भएको छ एउटा त्यो किसिमबाट भने। नीतिगत स्पष्टता पनि गरिएको छ अहिले पछिल्लो आवरमा। पहिले चाहिँ यहाँ नीतिगत स्पष्टता पनि थिएन, कस्तोलाई श्रम स्टिकर जाने, कसैलाई नदिने, कसलाई के गर्ने भन्ने कुराहरू स्पष्ट नभएको सन्दर्भमा विभिन्न परिपत्र हुने, परिपत्र बेला बेलामा हुने, कति परिपत्रहरू एक आपसमा बाजिने, यस्तो अन्यलता थियो क्या, कानुनी अन्यलता थियो। त्यसलाई तोडेर अहिले एकमुष्ट परिपत्रहरू गरिएका छन् र नीतिगत स्पष्टता क्लियरिटी गरिएको छ। सकेसम्म कति त अझै पनि अनक्लियर होला, क्लियरिटी हुने प्रयास गरिएको छ। त्यसले गर्दाखेरि पनि साथीहरूलाई काम गर्नलाई सजिलो भएको छ, डराउनु पर्ने अवस्था छैन, क्लियर छ कानुनी प्रोसेसहरू, यो यसो गर्ने यो गर्ने प्रक्रियाहरू स्पष्ट गरिदिएको छ। त्यो भएको हुनाले अलिकति सहज चाहिँ भएको छ।
के छ सर अब भावी योजनाहरू के बनाइरहनु भएको छ?
भावी योजना एकदम ठुलो छ हाम्रो। अब भावी योजनामा चाहिँ हामीले अहिले रिइन्ट्री नै मेन चाहिँ अब हुन त यहाँ संस्थागतको पनि हामीले श्रम स्वीकृति जारी गरे पनि हाम्रो चाहिँ नि हामीलाई आउने अब्जस अथवा जस पनि रिइन्ट्री नै रहेछ, किनभने त्यो चाहिँ प्रत्यक्ष जनतासँग इन्डिभिजुअलसँग चाहिँ सरोकार राख्ने विषय हो। त्यो भएकाले अहिले रिइन्ट्रीमा जुन हामीले अलिअलि केही सुधारहरू गरेका छौँ, अब हामीले त्यही रिइन्ट्रीमै चाहिँ बढी सुधार गर्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। र हाम्रो योजना चाहिँ के छ भने अब चाहिँ सेवाग्राहीहरूले अनलाइन स्टिकर जारी गर्ने भन्ने खालको हाम्रो चाहिँ अन्तिम लक्ष्य त्यो राखिएको छ। अहिले जसरी हामी चाहिँ उनीहरूको पासपोर्टमा स्टिकर टाँसिरहेका छौँ, अब सेवाग्राही आउनै नपर्ने वातावरण बनाउने, उहाँहरूले अनलाइन एप्लिकेसन गर्ने, हामीले अनलाइनबाटै चेक गर्ने, अनि रेडी छ भने त्यहीँबाट उहाँहरूको मोबाइलमा आफै स्टिकर, अनलाइन स्टिकर जारी हुने सिस्टममा जानलाई हामीले प्रयास गरिरहेका छौँ। त्यसको लागि हाम्रो IT टिमसँग चाहिँ यो टेक्निकल टिमसँग चाहिँ छलफल भइसकेको छ एक चरणको। अब त्यसको लागि अलिकति रिसोर्सहरू पनि चाहिने भएको हुनाले मन्त्रालय स्तरमा छलफल हुन बाँकी छ। हामी तलको लेभलमा चाहिँ आइटीसँग उनीहरू पनि रेडी छन्, त्यसको लागि धेरै ठुलो रिसोर्स पनि चाहिने देखिएको छैन। हाम्रै अहिलेको भएकै सिस्टममा सफ्टवेयरमा केही सुधार गर्दा हुने देखिएको छ। त्यो भएकाले अब मैले ठ्याक्कै टाइम तोकेर भन्न त सकिनँ, तर के चाहिँ भन्छु भने अब केही समयपछि चाहिँ यहाँ सेवाग्राहीको र कर्मचारीको बिचमा भेटै हुँदैन, सेवाग्राही र कर्मचारीको बिचमा भेटै नहुने अवस्था सिर्जना हुन्छ। त्यो भनेको अनलाइन स्टिकर जारी हुन्छ, उहाँहरूले एयरपोर्टमा गएर अनलाइन देखाइसकेपछि यो इमिग्रेसनले दिने बाटो सिर्जना हुन्छ। यसमा लागि परेका छौँ अहिले हामी चाहिँ यहाँ।
हस्, धन्यवाद Sir.
Thank you.
सरको परिचय दिनुहोस्, शुभ नाम।
यस्तै कार्यालय परिसरमा भेटिएकी बौद्ध निवासी मंगली थापा मगर आफूलाई कार्यालयमा कुनै पनि शास्ति नपरेको बताइन्। पहिले बिचौलियाको बिगबिगी थियो भने अहिले बिचौलिया नभएको बताइन्।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो मङ्गली थापा मगर हो।
कहाँदेखि आउनुभयो?
हामी बौद्धबाट
के गर्नको लागि आउनुभएको यहाँ?
यो सरम गर्नु।
श्रम स्वीकृतिको लागि होइन?
हजुर,
कति समय भयो यहाँ आउनुभएको चाहिँ?
झन्डै एक घन्टा जति भयो।
एक घन्टा भयो है।
हजुर,
पहिले पनि आउनुभएको थियो यहाँ?
पहिला आएको थिएँ।
आउनुभएको थियो है। के फरक पाउनुभयो पहिले र अहिलेमा चाहिँ यहाँ?
हजुर, अब अहिले चाहिँ जे होस् बस्नु पाइन्छ, मजाले टर्न बाई टर्न जानु पाइन्छ, पहिला जस्तो ठेलठाल छैन,
भनेपछि पहिलाभन्दा अलिकति तपाईँहरूलाई सहज भएको छ होइन?
अहिले सहज छ।
बिचौलियाहरू कतिको आउने गर्छन् म काम गरिदिन्छु भन्दै, यस्तो छ कि छैन? परेको छ?
अहिले छैन, पहिला चाहिँ थियो त्यस्तै।
पहिला थियो? के भन्थ्यो पहिला चाहिँ?
अब पहिला चाहिँ अब त्यस्तै भित्र कागज बनाइदिने यस्तो त्यस्तो भन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन, त्यस्तो दलाल छैन, छैन, राम्रो भएको छ।
भनेपछि अहिले दलालहरू छैन, अहिले सहजै होइन घाममा बस्न पाइएको छ। आफ्नो समय आएपछि एकछिन चाहिँ लाइनमा चाहिँ बस्नुपर्छ होला होइन?
टर्न बाई टर्न हुन्छ।
बिचौलियाबाट बिना कुनै झन्झट काम गराउन पल्केका सेवाग्राहीलाई भने यो प्रक्रिया झन्झटिलो भएको बताउँछन्।
कहाँदेखि आउनुभयो? गोर्खादेखि। कति समय भयो यहाँ बस्नुभएको?
आज म 12 बजीतिर।
हजुर, भनेपछि गोर्खादेखि चाहिँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
म हिजो आएँ।
हिजै आउनुभएको।
भनेपछि अहिले चाहिँ कामको पर्खाइमै हुनुहुन्छ यहाँ?
अब लास्टमा फिनिसिङ भइसक्यो।
के आज सकिन्छ त काम?
सकिन लाग्यो।
सकिन्छ होइन? के पहिले आउनुभएको थियो कि थिएन यहाँ?
पहिलो आएको थियो एकचोटि।
आउनुभएको थियो। के फरक पाउनुभयो यहाँ पहिले र अहिलेमा चाहिँ?
पहिला चाहिँ अब लाइन बसेन के अरे, सिधै अब एजेन्टहरूलाई दिएर गएको।
ए, एजेन्टहरूलाई चाहिँ दिनुहुन्थ्यो पहिला?
अहिले चाहिँ आफै लाइनमा बसेर।
भनेपछि एजेन्टहरूलाई कतिसम्म दिनुपर्ने हुन्थ्यो उहाँ कामको लागि, के छ त्यो बताइदिनुहोस् न, कतिसम्म तिर्नुभयो त्यो बेला?
त्यो बेला खै बिर्सेँ, 5-6 हजार जति।
सेवाग्राहीको संख्या घटेपछि अहिले श्रम स्वीकृति लिन लामो लाइनमा बस्नुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। पहिले श्रम स्वीकृतिको काम 2 दिनदेखि 3 दिनसम्म लाग्ने गरेको थियो।